753 वटा बनेका सरकारहरू सबैलाई पैसा चाहिएको छ। अर्थमन्त्रीज्यूलाई त्यो पैसा पुर्याउनको लागि कर लगाउने नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ उपायहरू खोज्नुपर्ने बाध्यता छ। मैले बुझेको।
सर्वोच्च अदालतले एनसेलको पुँजीगत लाभ करको विषयमा जुन निर्णय गरेको छ, जुन आदेश दिएको छ र त्यो आदेशको सन्दर्भमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
एनसेलसँग पुँजीगत लाभ कर नउठाउनु भनी सर्वोच्चको फैसला आएको विषय पनि जनता र संसदमा चर्चाको विषय बनेको छ। यसबारे।
र त्यो आदेशले राज्यको अरबौंको कोषको घोटाला गराएको छ, त्यसकारणले त्यो आदेश बेठिक छ।
हामीले तय गरेका हाम्रा योजनाहरू केवल कागजमा सीमित रहने कुरो निश्चित छ।
एउटै सदनमा समानुपातिक र प्रत्यक्ष सांसद बीचमा यसपालि अर्थमन्त्रीज्यूले विभेद गर्नुभएको छ र यसको।
कर्मचारी सुनेर बुझेर पनि नटेर्ने, ठेकदार समयमा काम नगर्ने अनि सरकार म्याद थप्दै जाने, यो अवस्था कहिलेसम्म रहन सक्छ?
प्रत्येक 753 वटा सरकारलाई डोजरदेखि आफ्नो मोटर किन्नका लागि चाहिने पैसाको जोगो गर्ने क्रममा अर्थमन्त्रीज्यूले नयाँ नयाँ गर्नुभएका अर्थ यी राजस्वका प्रयोगहरूको मारमा कहीँ उद्यमी व्यवसायी र भएका उद्योग व्यापारहरू समेत धराशायी नहुन्,
यो अवस्था।
नेपालमा बिस्तारै चिनीमा आत्मनिर्भर हुँदै गइरहेको बेलामा सरकारले परिणामात्मक बन्देज लगायो, सकारात्मक कुरा हो।
त्यसको लागि
तर सरकारले जसरी भन्सारमा चाहिँ आज चिनी तस्कर भइरहेको छ सरकारको मिलोमतोमा, कर्मचारीको मिलोमतोमा, राज्यको मिलोमतोमा।
माननीय श्री विनोद कुमार चौधरी।
म राष्ट्रको लगानी, उत्पादन, निर्यात र त्योसँग गाँसिएको हाम्रो करनीतिसँग यी समष्टिगत रूपमा यी सम्पूर्ण विषयहरूलाई जोड्दै केही गम्भीर कुराहरू उठाउन गइरहेको छु। नेपाल करको दृष्टिकोणबाट विश्वकै सबभन्दा बढी जिडिपीको अंशको तुलनामा 30% कर लाग्ने मुलुकको रूपमा चित्रण गरिएको मुलुक हो। 753 वटा बनेका सरकारहरू सबैलाई पैसा चाहिएको छ। अर्थमन्त्रीज्यूलाई त्यो पैसा पुर्याउनको लागि कर लगाउने नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ उपायहरू खोज्नुपर्ने बाध्यता छ, मैले बुझेको छु। तर करलाई उत्पादनसँग यदि हामीले जोड्न सकेनौँ भने, व्यापारलाई प्रतिस्पर्धी बनाउन सकिएन भने, खास गरिकन भारत र चीन जस्ता मुलुकको बीचमा लगभग खुला रूपमा वस्तु र सेवाहरू आदान प्रदान हुने भौगोलिक स्थितिको पृष्ठभूमिमा हामीले तय गरेका हाम्रा योजनाहरू केवल कागजमा सीमित रहने कुरो निश्चित छ। साथै एउटा प्रदेशमा औद्योगिक क्षेत्र खोल्छौँ भन्ने उद्घोषहरू बारम्बार हुन्छन्, तीमध्ये कुनै पनि एउटा खुलेको मैले थाहा पाएको छैन। कति लामो प्रक्रिया लाग्ने हो, कति वर्ष लाग्ने हो। स्पेसल इकोनोमिक जोन खुले, स्पेसल भैरवाको स्पेसल इकोनोमिक जोनमा एउटा मात्र उद्योग सञ्चालनमा छ, अरू कोही जान चाहँदैन भन्ने कुराहरू छापामा छाप। गार्मेन्ट उद्योगको लागि स्पेसल इकोनोमिक जोन बनाइयो, त्यहाँ कसैको पनि एप्लिकेसन परेको छैन भन्ने कुरा यिनै छापाहरूबाट हामी प्रष्ट देखिरहेका छौँ। यदि यी बनेका पूर्वाधारहरूमा उद्योग स्थापना गरेर उद्योगलाई सफलतापूर्वक सञ्चालन गर्न सकिने भएको भए लाइन लाग्ने थिए उद्योगमा उद्यमी व्यवसायी। विदेशी लगानीको प्रतिशत गत वर्षको तुलनामा 25% घटेको स्थिति छ। 6 खरबभन्दा बढी कृषिजन्य वस्तुहरू नेपाल आयात गर्दछ। निर्यात बढोस् भनेर हामीले निर्यातमा दिने गरेका सब्सिडीहरूलाई भएभरकै वस्तुमा दिँदा प्रभाव केही गत 5 वर्षका आँकडाहरूले प्रष्टसँग देखाएको छ। गत 5 वर्षको एब्सोल्युट फिगर हेर्ने हो भने हाम्रो निर्यात क्रमशः निश्चित रकमको हिसाबले घट्दो छ। त यी यस्ता यस्ता किसिमका कृषिजन्य जस्ता वस्तुहरू, फलफुलदेखि लिएर फुलसम्म यस्ता यस्ता वस्तुहरू जसलाई कि एउटा निश्चित ढङ्गबाट त्यसलाई चाहिँ नि प्रतिस्पर्धी बनाउनका लागि जे जति दिनुपर्ने हो, जे जस्तो किसिमको इनेबलिङ इन्भाइरोन्मेन्ट बनाउनु पर्ने हो, ट्याक्स मात्र होइन, त्यसतर्फ यदि चाहिँ यो अत्यन्त चाहिँ नि अमूल्य स्रोतलाई खर्च गर्न सकेको भए सायद केही सकारात्मक प्रभावहरू पर्ने थिए। अहिले राष्ट्रका पत्र पत्रिकाहरूमा अब त पैतृक सम्पत्तिमा समेत, त्यसको हस्तान्तरणमा समेत चाहिँ नि कर लगाउने कुराहरू बाहिर आएका छन्। म विश्वास गर्छु कि यो खालि गेफै मात्रै होला, यो हल्लै मात्र होला, किनकि त्यसले एउटा गम्भीर विकृति जन्माउने कुरा निश्चित छ। आफ्नो परिवारका सदस्यलाई समेत सम्पत्ति हस्तान्तरण गर्दाखेरि यदि कर दिनुपर्ने स्थिति आयो भने त्यसले एउटा नयाँ सामाजिक चुनौती जन्माउने कुरो निश्चित छ। त म आग्रह गर्न चाहन्छु कि यो धान्न नसकेको, धान्नै नसकेको खालि जुन किसिमको चाहिँ करहरूका दरहरू प्रस्तावित गरिए, जसले गर्दाखेरि नेपालका उद्योगहरू, नेपालको निर्यात क्रमशः घट्ने स्थिति चाहिँ क्रमबाट अगाडि बढिरहेको छ, त्यसलाई पुनरावलोकन गरियोस् र विकास र साधारण खर्चको अनुपातमा पनि एक प्रकारको एउटा सन्तुलन ल्याउने प्रयास गरियोस्। 80% भन्दा बढ्ता साधारण खर्चमा पैसा खर्च गर्नुपर्ने स्थिति, प्रत्येक 753 वटा सरकारलाई डोजरदेखि आफ्नो मोटर किन्नका लागि चाहिने पैसाको जोगो गर्ने क्रममा अर्थमन्त्रीज्यूले नयाँ नयाँ गर्नुभएका अर्थ यी राजस्वका प्रयोगहरूको मारमा कहीँ उद्यमी व्यवसायी र भएका उद्योग व्यापारहरू समेत धराशायी नहुन्, त्यसको लागि अर्थमन्त्रीजी सुन्दै हुनुहुन्छ यहाँ, म उहाँको ध्यान आकृष्ट गर्न चाहन्छु र यो सभामुख मार्फत यो सन्देश गम्भीरताका साथ सरकारले ग्रहण गरोस् भन्ने कुरा राख्न चाहन्छु।
मान्य श्री देव प्रसाद गुरुङ।
भदौ 9 गते सर्वोच्च अदालतले एनसेलको पुँजीगत लाभ करको विषयमा जुन निर्णय गरेको छ, जुन आदेश दिएको छ र त्यो आदेशको सन्दर्भमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र त्यो आदेशले राज्यको अरबौँको कोषको घोटाला गराएको छ। त्यसकारणले त्यो आदेश बेठिक छ र त्यो आदेश विगतको गत 75 माघ 23 गते गरेको के अरे सर्वोच्च अदालतको फुल इजलासले गरेको आदेशको पनि उल्लङ्घन गरेको छ। त्यस कारणले गर्दाखेरि यो आदेशको विरुद्धमा तुरुन्तै सरकारको तर्फबाट पुनर्अपिल गर्न जरुरी छ, पुनरावलोकन गर्न जरुरी छ। सर्वोच्च अदालतको चाहिँ फुल बेन्च, बृहत फुल बेन्चमा चाहिँ पुनरावलोकनको लागि पहल गर्नका लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री नवीना लामा।
मैले विगतमा पनि उठाइसकेको कुरालाई फेरि दोहोऱ्याउन चाहन्छु। एउटै सदनमा समानुपातिक र प्रत्यक्ष सांसद बिचमा यसपालि अर्थमन्त्रीज्यूले विभेद गर्नुभएको छ र यसको विभेदको कार्यविधि पनि त्यस्तै आउँछ कि के हो, त्यसको बारेमा म प्रश्न पार्न चाहन्छु। र कार्य यो नीति निर्माण तहमै विभेद भयो भने जनतामा र मतदाता बिचमा कस्तो सन्देश जान्छ, म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेम सुवाल।
रु 8 करोड 92 लाखको संसदमा 16वटा गाडी एक महिना अगाडि खरिद गरिएको एक महिनामै बिग्रियो भनेर आएको छ। संसदकै गाडी खरिदमा भ्रष्टाचार भयो भने सम्पूर्ण जनता गुनासो गर्दैछन्। यसको छानबिन समितिले प्रतिवेदन पनि पेश गरेको समाचार छ। संसदलाई जानकारी दिने व्यवस्था होस्। एनसेलसँग पुँजीगत लाभ कर नउठाउनु भनी सर्वोच्चको फैसला आएको विषय पनि जनता र संसदमा चर्चाको विषय बनेको छ। यसबारे एउटा छानबिन समिति गठन गरी गलत गर्ने सर्वोच्चका न्यायाधीशहरूमाथि महाभियोग लगाउनको निम्ति आवश्यक तयारी गर्नु आवश्यक छ। सर्वोच्च अदालतका केही न्यायाधीशहरू सरकारको समानान्तर बजेट खर्च गर्ने तर पारदर्शी नगर्ने एनजिओहरूको पक्षमा फैसला दिने गरेको पनि समाचार छ। यसबारे पनि छानबिन हुनु आवश्यक छ। सभामुख महोदय, भारतले रौतहट जिल्लाको बागमती र लालबकैया नदीको प्राकृतिक बहाव रोकिने गरी दशगजा क्षेत्रमा बाँध निर्माण गरेको आजको नागरिक दैनिकमा पुनः प्रकाशित भएको छ। अन्तर्राष्ट्रिय सीमा सम्बन्धी कानुन अनुसार दशगजा क्षेत्रको दायाँ बायाँ 30 फुटसम्म स्थायी संरचना बनाउन पाइँदैन र त्यसपछि बनाउनु परे दुई देशको सहमति आवश्यक छ। 2034 सालमा सदरमुकाम गौरको लालबकैया नदीदेखि पूर्व राजदेवी नपाको बागमती नदीसम्म जोडिएर करिब 3 किलोमिटर र 2065 सालमा लालबकैया नदीको पश्चिमी तटबन्धलाई जोडेर 2 किलोमिटर गरी 5 किलोमिटर लामो 25 फिट अग्लो संरचना बनाएको थियो। यो बाँधको कारण इस्नाथ नपा, राजदेवी नपा र गौर नपाको नपा वर्षेनी डुबानमा परेको छ। दुई देशका प्रधानमन्त्री स्तरमा कुराकानी गरेर यो विषय समाधान गर्नुपर्ने र सशस्त्र प्रहरी प्रदेशको प्रदेश 2 को प्रमुखले सरकारलाई जानकारी दिइसकेको छ। तर अहिलेसम्म सिंहदरबार थाहा नपाएको जस्तो किन बसिरहेको होला? गत असार 27 र 28 गतेको वर्षामा सोही संरचनाको कारण इस्नाथ नपा एक महिना डुबानमा परेको थियो। भत्काउनु पर्ने बाँध अहिले भारत सरकारले माटोमा केमिकल मिसाएर बोरामा हाली मजबुत बनाइरहेको समाचार छ। यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, देशको सन्तुलित विकास गर्नु आवश्यक छ। सबै संरचना काठमाडौँ उपत्यकामा बनाउनु उपयुक्त होइन। यसै विषयलाई जोड दिँदै भक्तपुरमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने विषयमा कृषिभूमि विनाश र हजारौँ जनताको उठीवास हुने भएकोले त्यहाँका जनताले सरकारको उक्त योजना उपत्यका बाहिर राख्नुपर्ने विषय उठाउँदै 2075 पुस 23 र मङ्सिर 20 गते तथा 2076 भाद्र 7 गते ध्यानाकर्षण गराएकोतर्फ पनि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री नारायण प्रसाद खतिवडा।
हामीहरू यो शून्य समयमा बोलौँ कि नबोलौँ एकदम दोधारमा छौँ। पूर्वाधार निर्माणको लागि हामीले पटक पटक कुरा उठायौँ। यो पूर्वाधार निर्माण अहिले पनि द्रुत गतिमा हुन सकिरहेको छैन। जतिभन्दा पनि काम सम्पन्न हुने लक्षण अहिले पनि फेरि देखिँदैन। सरकार यी कुरा नसुनेको जस्तो गर्ने, कर्मचारी यसको जिम्मेवार पक्ष सुनेर बुझेर पनि नटेर्ने, ठेकदार समयमा काम नगर्ने, अनि सरकार म्याद थप्दै जाने, अनि सरकारको तर्फबाट रकम भुक्तानी हुँदै जाने, यो अवस्था कहिलेसम्म रहन सक्छ? यो अवस्था कहिलेसम्म रहन सक्छ? यस्तो भुक्तानी भइरहने, काम सम्पन्न चाहिँ कहिल्यै पनि नहुने, काम सम्पन्न कहिल्यै नहुने, यो अवस्थाको अन्त्य कहिले होला? सम्माननीय सभामुख मार्फत सरकारलाई यसतर्फ ध्यान दिन अनुरोध गर्छु। धन्यवाद।
माननीय श्री प्रकाश रसाइली स्नेही।
हरेक वर्ष दशैं नजिक आउँदै गर्दा हाम्रो सरकार चिनी काण्डका कारण बहुत चर्चामा आउने गरेको छ। सभामुख महोदय, नेपालमा हामी सांसदहरूले प्रत्येक वर्ष दशैं होस् अथवा तिहार होस्, किसान व्यवसायीको घरमा चुलो आगो बल्दैन, चुलो जल्दैन, चुलो बल्दैन। किसान मात्र होइन, चिनी कारखानामा काम गर्ने मजदुर र व्यवसायीको घरमा पनि चुलो बल्दैन भन्ने व्यापक चर्चा सुनिएको छ। नेपालमा 2 लाख उखु किसान व्यवसायीहरू छन्, 2 लाख चिनी उद्योगमा काम गर्ने मालिक र मजदुरहरू छन्। तर हरेक वर्ष किन चिनी काण्डको नामले सरकार चर्चित भइरहन्छ? यो सरकार आइसकेपछि झन् यसको आयतन, यसको परिधि बढेको छ। सभामुख महोदय, हामीले भन्यौँ हरेक वर्ष चिनीमा किन लापरवाही हुँदैछ, के कारणले यो घटना जनताका बीचमा झन् सरकारका प्रतिको नकारात्मक सोच बढिरहेको छ? यसको मूल कारण के हो भने सभामुख महोदय, हरेक वर्ष भारतमा सरकारको मिलोमतोमा छोटी भन्सारदेखि लिएर सम्पूर्ण भन्सारमा 50,000 देखि 70,000 मेट्रिक टन चिनी तस्करी हुन्छ। नेपालका चिनी उद्योग व्यवसायहरू विस्थापित भएका छन्। 14वटा नेपालमा चिनी कारखानाहरू थिए, आज यो सरकार बनिसकेपछि 11वटामा झरेका छन्। सरोकारवाला भन्दछन् आगामी वर्षमा यस्तै हुने हो भने 11वटा चिनी व्यवसाय उद्योगहरू पनि बन्द हुनेवाला छन् र करिब 4 लाख किसान व्यवसायी, 2 लाख मजदुरहरू र चिनी व्यवसायीहरू टाँट पिल्टिने अवस्थामा छन्। यसको प्रमुख कारण भन्सार नाका सरकारले खुल्लम खुल्ला छोडेको छ। भन्सारका कर्मचारीहरूको मिलोमतोमा, उद्योग मन्त्रालयको मिलोमतोमा, सरकारको मिलोमतोमा हरेक वर्ष नेपाली चिनी उद्योग र नेपाली किसानहरूको घरमा आगो बल्न छोड्ने अवस्था सिर्जना भएको छ। त्यसैले सभामुख महोदय, हामी विदेशी आयात घटाउने भनेका छौँ। गत वर्ष भदौदेखि सरकारले परिणात्मक बन्देज पनि लगाएको छ। यो सकारात्मक कुरो हो, तर तस्करी हुँदै जाने, परिणात्मक बन्देज भन्दै जाने हो भने नेपाली उद्योग व्यवसायीहरू, नेपाली किसानहरूको घरको चुलोमा आगो बल्दैन। हामीले सुन्यौँ भारतमा किसानले त सरकारलाई अनुदान, सरकारले त किसानलाई अनुदान दियो दियो, भर्खरै मोदी सरकारले 10,000 करोड चिनी व्यवसायहरू, घाटा लागेका चिनी व्यवसायहरूलाई पनि अनुदान दियो। हामी भारतबाट आउने चिनी, जसरी भारतबाट आउने चिनी आइरहेको छ, त्यो चिनीवालाले सरकारलाई पनि राजस्व बुझाउँदैन र त्यो चिनी नेपालमा आउँदै गर्दा तस्करहरूमा त गुणस्तरहीन चिनी सस्तो भएर जान्छ अनि नेपाली चिनी व्यवसायहरूको चिनी बजारमा बिक्री हुँदैन। चिनी बजारमा बिक्री नभइसकेपछि ब्याज तिर्न धौधो भएका व्यवसायीहरू किसानको पैसा भुक्तान गर्न सक्दैन। सरकार एक दुईजना व्यवसायलाई समात्छ, उनीहरूको शरीरबाट रगत मात्र आउँछ, पैसा आउँदैन। अनि चिनी व्यवसाय पनि विस्थापित हुने र चिनी उद्योग पनि विस्थापित हुने र चिनी उखु किसानको घरमा पनि आगो बल्न नसक्ने अवस्था सिर्जना भएको छ। यदि स्वदेशी चिनी उद्योगलाई हामीले स्थापित गर्ने हो र उखु किसानको मर्कालाई बुझ्ने हो भने सभामुख हुँदै दुईटा काम गर्न जरुरी छ। भन्सारमा नाकामा सरकारले कडा गर्नु पर्यो। सरकारको राजस्व पनि ठगिएको छ, स्वदेशी उस्तै विज्ञापन भएको छ। भारत सरकारको जस्तै सरकारले हरेक 1 केजी चिनीमा 8 रुपियाँ भ्याट लिने गरेको छ, त्यो पनि सरकारले कति प्रतिशत अनुदान दिन मिल्ने हो, दिन पर्यो। त्यसैले नेपालमा बिस्तारै चिनीमा आत्मनिर्भर हुँदै गइरहेको बेलामा सरकारले परिणात्मक बन्देज लगायो, सकारात्मक कुरा हो, तर सरकारले जसरी भन्सारमा चाहिँ आज चिनी तस्कर भएको रहेको छ, सरकारको मिलोमतोमा, कर्मचारीको मिलोमतोमा, राज्यको मिलोमतोमा, त्यो नरोकिने हो भने फेरि दसैँमा पनि चिनी व्यवसायीको मात्र होइन सरोकार, चिनी मजदुरहरूको मात्र होइन, किसानको घरमा पनि, उखु किसानको घरमा पनि आगो बल्दैन, एउटा काण्ड हुन्छ। त्यसैले सरकारले समयमै बुद्धि पुर्याओस्। यदि नेपाली उद्योगलाई प्रोत्साहन गर्ने हो भने, किसानलाई पनि प्रोत्साहन गर्ने हो भने हामी।
मान्य श्री देवेन्द्र पौडेल।
उत्तरगङ्गा जलाशययुक्त परियोजना देशकै सस्तो, सरल र सहज परियोजनाको रूपमा हामीले बुझेका छौँ। यो बाटो विवाद सिर्जना गरेर त्यो परियोजना कार्यान्वयन हुन दिने कुनै पनि प्रकारको षड्यन्त्रको म दृढतापूर्वक विरोध गर्न चाहन्छु। उक्त राष्ट्रिय गौरवको योजना तुरुन्त प्राविधिकहरू पठाएर नेपाल सरकारले शीघ्रभन्दा शीघ्र त्यो योजना कार्यान्वयन गर्नको निम्ति र त्यसलाई अगाडि बढाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु र सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई विशेष यो योजना कार्यान्वयन गर्नको निम्ति अपिल गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री देवप्रसाद तिमिल्सिना।
धेरै लामो समयदेखि किसानले उखुको भुक्तानी नपाएर तडपिराखेको अवस्था छ। यो सरकार जहिले पनि भन्ने गरिन्छ गरिबको सरकार, सर्वहारा सरकार, तर किसानले आफूले उत्पादन गरेर बेचेको उखुको पैसा पनि किसानले नपाउने कस्तो सर्वहारा सरकार रहेछ, मलाई त अचम्म लागेको छ। यो कहिले पाउने हो? मन्त्रीजीलाई भन्यो तुरन्त पाउँछ, तुरन्त पाउँछ, धेरैचोटि डेलिगेसन गइयो, कहिले पाउने हो? चाडबाड आइसक्यो, दसैँ तिहार छठ, यो बेला पनि किसानले आफूले दसनङ्ग्रा लगाएर उत्पादन गरेको चिजको मूल्य पाउन नसक्ने, दिलाउन नसक्ने सरकारले अरू के गर्छ भन्ने जनताले आशा लिने हो। यस्तो अवस्थामा जनता पीडित छन्। पटक पटक यो सदनमा धेरैचोटि धेरै मान्यज्यूहरूले बोलिसक्नु भएको छ। कति बोल्ने, कति कराउने, रातभरि करायो कि हरायो भने जस्तो कति कराउने जनताको पक्षमा गर्ने भए यथाशीघ्र छिटोभन्दा छिटो किसानलाई भुक्तानी दिन सम्मानीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र विगतमा भएको लामो समयको बाढी।
मान्य श्री हृदय त्रिपाठी।
प्रति व्यक्ति आयको अनुपातमा नेपाल करको दरमा सर्वाधिकमा पर्ने रहेछ। यसरी यस प्रकारले करमा वृद्धि गर्दै जाने हो भने मान्छेहरूले प्रश्न उठाउन के थालेछन् भने कर उठाउने नै हो भने एनसेलसँग उठाउँ, एनसेलले जुन जसलाई अदालतले घरि उठाउने घरि रोक्ने भन्छ त्यताबाट उठाउँ। मान्छेले भन्न थालेछन् सभामुख महोदय, अदालतकै फैसलाको आधारमा झन्डै झन्डै 9 खरब रुपियाँ राजस्व उठ्न बाँकी छ अझै, र इन्स्टिट्युसनल मेमोरीको अभावमा अर्थ मन्त्रालयलाई त्यस विषयमा पुरै जानकारी पनि छैन। बरु त्यसलाई एउटा कार्यदल बनाएर उठाउँ, उठाउनै छ भने सभामुख महोदय विकास खर्च पुरा गर अनि पुरा कर ल्याऊ भन्न थालेछन् सभामुख महोदय। करले गर्दाखेरि यो सरकारको लोकप्रियता, कर उठ्ने अनुपातक खर्चमा, साधारण खर्चमा यदि खर्च गर्ने हो भने करको औचित्यमाथि पनि प्रश्न उठ्छ र यस विषयमा पनि ध्यान आकर्षण गराउन म चाहन्छु। यही आधारमा सभामुख महोदय, अहिले सीमा क्षेत्रमा हिन्दुस्तानबाट आउने गाडीहरूलाई अहिले जुन सुविधाहरू प्रदान गरिन्थ्यो त्यसलाई अनलाइनको नाममा अहिले रोक्न खोजिएको छ। कतिपय गाडीलाई वर्षको 30 दिनसम्म मात्रै भन्सार तिरेर आउन भनेर अस्ति पनि मैले उठाएको थिएँ यो कुरो र फेरि पनि दोहोऱ्याउन चाहन्छु, किनभने एक किसिमको त्यहाँ चाहिँ मूल्य वृद्धिको कारण र सामाजिक सद्भाव बिथोल्ने कारणको रूपमा यो अगाडि बढिरहेको छ। र अन्त्यमा सभामुख महोदय, मैले एउटा प्रश्न उठाउन के गरिरहेको छु भने स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजीको कार्यकालमा काठमाडौँको जग्गा अतिक्रमणको विषयमा एउटा पूर्व सचिव रामबहादुर रावल आयोग बनेको थियो, त्यसले प्रतिवेदन पनि दिएको थियो। झन्डै झन्डै 18,941 रोपनी 2 आना 3 पैसा जग्गा काठमाडौँमा मात्रै अतिक्रमित भएको छ। तर प्रश्न के छ भने त्यो प्रतिवेदन अहिलेसम्म पनि सार्वजनिक हुन सकेको छैन सभामुख महोदय, किनभने अतिक्रमणकारीहरू यति बलिया छन्, 18,941 रोपनी 2 आना 3 पैसा जग्गा काठमाडौँमा मात्र अतिक्रमण गर्ने ती व्यक्तिहरू यति बलिया छन्, त्यो आयोगलाई को प्रतिवेदनलाई पनि अहिलेसम्म यो 49 सालमा गठन भएको, 51 सालमा उसले प्रतिवेदन दिएको छ महोदय, त्यो अहिलेसम्म प्रतिवेदन सार्वजनिक हुन सकेको छैन। त्यसमा दालमा कुछ काला छ। भनाइको अर्थ के भने जो जो प्रभावशाली ब्युरोक्रेसीका होलान्, राजनीतिक क्षेत्रका होलान् या समाजका होलान्, ती व्यक्तिहरूले त्यो अतिक्रमण गरेको हुनाले त्यो भइरहेको छ। त्यस्तै गिरीशचन्द्र लाल आयोगको प्रतिवेदनको विषयमा साथीहरूले बारम्बार उठाइराख्नु भएको छ। त्यो आयोग सरकारले बनाएको हो। सरकारले आयोग बनाउँदाखेरि त्यसको आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र त्यो अनुसारले कारवाही अगाडि बढाउनका लागि त्यो गरिएको छ। महोदय, यहाँ प्रतिवेदन आन्दोलन हुन्छ, आन्दोलनमा भएका व्यथिति र ज्यादतीहरूको छानबिन गर्न आयोग बन्छ अनि त्यसलाई पनि सार्वजनिक गर्नलाई अर्को आन्दोलन हुन्छ। सभामुख महोदय, आन्दोलन गर्नुपर्ने यो प्रवृत्ति जुन छ यसको मतलब के छ भने त्यो प्रतिवेदनमा केही केही यस्ता हुनुपर्दछ जसमा राज्य नाङ्गिने, पुलिस प्रशासन साह्रै नाङ्गिने अवस्था छ। यदि प्रतिवेदन सार्वजनिक भएन भने जे पनि आरोप लगाउन सक्ने आधारहरू सिर्जना हुन्छन्। तसर्थ सभामुख महोदय, यस प्रकारले सरकारले प्रतिवेदन बनाउने, आयोग बनाउने, आयोगले प्रतिवेदन दिने र प्रतिवेदन सार्वजनिक नगर्ने जुन हाम्रो राज्यका, हाम्रा सरकारहरूका जुन यो परम्परागत रोग छ यसको अन्त्य होस् भन्न चाहन्छु। धन्यवाद।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।